दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी मेलम्ची नगरपालिकाको यो के चौर रे,
सुलीकोट घ्याङ।
सुलीचोट घ्याम नजिक,
सुलीकोट घ्याङ।
सुलीकोट घ्याम है, घ्याङ,
घ्याङ घ्याङ
होइन,
सुलीकोट घ्याङमा आइपुगेका छौँ। यतिखेर टिकटक भाइरल मुना लामाको सासू, के अरे सासू भन्न लाग्छ मलाई मुख चाहिँ, तर उहाँका बुहारीहरू हुनुहुँदैछ। म कुराकानीमा जोडिन्छु। नमस्ते तिनजनालाई, ल्यासो
लासो फ्याफुल्ला।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मुना, उहाँहरूको नाम भनिदिनु न।
नाम भन्नु न बुहारी के हो? मनमाई लामा। ठुली बुहारीको नाम, माइली बुहारीको नाम के हो मलाई पनि थाहा छैन, भन्नु त।
दरी लामा हो।
ए, तपाईँहरूको उमेर कति भयो?
दरी लामा।
उमेर कति भयो तपाईँहरूको? कति वर्ष पुग्नु भयो अरे? 52 वर्ष।
52। मुना त भर्खर 29तिर लाग्दैछ नि त, कसरी सासू भयो त नि
बुहारी।
खै हुँदो रहेछ दाइ।
है? सासूभन्दा बुहारीहरू
होइन, बुहारी भन्दा सासू
यहाँ केटोले भन्दैछ सासूभन्दा बुहारीभन्दा सासू तरुनी भन्छ, कुरा सही हो र?
खै अब हो नै भन्नु पर्यो, अब भइसक्यो।
हो नि, अब के गर्नु,
कहिलेकाहीँ आफूभन्दा सानोलाई सासू भन्दाखेरि कस्तो लाग्दो रहेछ?
केही लाग्दैन,
नलाग्ने रहेछ है। ससुराले ल्याएपछि सासू भन्न कर पर्यो,
कर भन्दा नि भन्नु नै पर्यो।
भन्नै पर्यो त।
भन्नु नै पर्यो।
कहिलेकाहीँ लाग्दैन मुनालाई चाहिँ अप्ठ्यारो लाग्छ लाग्दैन?
हजुर, अब अप्ठ्यारो त लाग्यो नि दाइ।
सुरु सुरुमा त लाग्यो होला नि।
मैले बुहारी नै भन्दैन थियो, मैले बिना साइनो नै बोल्थ्यो। अनि अहिले चाहिँ अब उहाँले पनि सासू भनेर बोलाउनुहुन्छ, मैले पनि बुहारी भनेर बोलाउँछु।
है।
अब हेर्ने हो भने उहाँको छोरीको उमेर, उहाँको छोरी नाति नातिनीहरूको उमेरको छु नि त म, अनि त्यही भएर अलिकति अप्ठ्यारो